हेलो, welcome back साथीहरू, तपाईहरुलाई मेरो युट्युब भ्लगमा, मेरो भिलेज भ्लगमा तपाईहरुलाई आजको शनिबारको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ थोरै फुर्सदको समय निकालेर आज चाहिँ हामी तीन दाजुभाइ भएर अनि माइली आमा भएर हामी सबैजना कोदो रोप्न आएका छौँ। कोदो बारीतिर है, चारैतिर कुहिरोले ढाक्दै आएको छ। हामी चाहिँ अलि ढिलो आएछौँ, त्यसकारण एकदम वरिपरि एकदम बादलको कालो कुहिरो आइरहेको छ। तर पनि हामीले यो थोरै, धेरै चाहिँ होइन, थोरै काम गर्नु छ। हामीले आज चाहिँ थोरै कोदो रोप्ने भनेर आएका छौँ। सो यो चाहिँ हाम्रो कोदो बारी, आजको हाम्रो काम चाहिँ यता हो। सो यता चाहिँ भाइ, जेठा भाइ हुनुहुन्छ, उता माइली आमा अनि माइलो भाइ यता र म यता। ल टक्क हामी चाहिँ सबैजना रमाइलो तरिकाले कोदो रोप्नेछौँ। आज खन्ने काम चाहिँ भाइले एकदम दह्रो गरिरहेछ, बल निकालेर। एकदम यो काम गर्दा गर्दै सिक्स प्याक, हातमा पनि सिक्स प्याक, खुट्टामा पनि सिक्स प्याक है, सबैतिर प्याकै प्याक निस्किसकेको छ। मेरो चाहिँ वान प्याक है, म चाहिँ काम गर्ने नभएर चाहिँ वान प्याक है, म त्यति काम गर्दिनँ। बर्खामा त राजाले पनि काम गर्छ रे साथीहरू, राजाले पनि काम गर्छ रे। अनि मरेको मान्छे पनि भाँडोले छोपेर, आफ्नो बाबाआमा मरेको नि भाँडोले छोपेर राखेर काम गर्छ रे साथीहरू है। त्यस्तो बिजी के, अब बर्खामा काम गरेन भने खान पाइँदैन भन्ने ऊ छ, त्यसकारण यसो काम गर्नुपर्छ है साथीहरू।
हजुर।
ए
राई के लाई सुकुमा ता
के लाग्छ साग्यान चमिङ्गे तान्दो ये
काम सिङ रङदा
चबरङदा क्या गर्ने हो? होय होय ल होय साथीहरू, कोदो रोप्न आउनु होला। ओहो
।
ल साथीहरू, तपाईँहरूलाई पनि कोदो रोप्न सिकाउँछु है साथीहरू। ल सुरुमा अब यो सम्याउने, यो तपाईँको यो जग्गा सम्याउने सुरुमा टक्क लगाएर, अनि यसरी यो टुक्रुक्क बस्ने, अनि टक्क टक्क यसरी रोप्ने हो। ल कोदोको भात खाना त्यसै अब खाना सजिलो छ र हजुरहरू, यस्तो छ नि। अब यो रोपेर मात्र भएन, झार उखेल्नु पर्यो त्यहाँ दुईचोटि। यो यसको काम गरेपछि त तपाईँको 6 प्याक होइन 12 प्याक निस्किन्छ झ्यान्डा। तेरिका। यसरी टक्क टक्क पहिला सुरुमै मिलाउने हातमा, अनि एउटा एउटा गरेर यसरी रोप्न सकिन्छ। ला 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 ला। गाउँमा नि पहिले जस्तो छैन हो साथीहरू, सबैजना जवान जवानीहरू त जापान, कोरिया, अस्ट्रेलिया गए, अमेरिका गए, अनि गए क्रोसियातिर कता कता हो। गाउँमा चाहिँ अब त्यही भएर दाजुभाइ मात्रै यसरी रोप्नुपर्छ। हामीलाई त दाजु कोरिया नि यही, जापान पनि यही भन्ने गीत पनि ठ्याक्कै मिलेछ हाम्रो निम्ति। यो कोदोको बोटलाई यसरी दुईटा औँलाको बिचमा राखेर टक्क यसरी रोप्ने हो। बुढी औँलाले तलतिर थिच्ने हो। काम यस्तो छ है साथीहरू। ल धन्यवाद साथीहरू, सधैँभरि मेरो भिडियोलाई भ्लगलाई मन पराइदिनु भएको साथीहरूलाई। यसरी नै यसरी गाउँले अर्ग्यानिक भ्लगहरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक अनि कमेन्टहरू गर्न नबिर्सिनु होला साथीहरू। ल साह्रो नै छेच्ची भयो।
तबले।
हलाइ सुल्यानो हेन्डो रेबल दागी।
सँगा बेस्ता नेपा सँगा सुनि बेला हब्लिम देमेन मिया ए सँगा जिन्धला बि समस्या छ, समस्या छ। 20-30 हजार खर्च लाग्यो सँगा सुब्ला सँगा सपिङको 5000 आयो थाहा लाग्यो।
ल बुच्ची
फिनिस हो।
हेलो साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
फाइनली हाम्रो काम चाहिँ सकिएको छ साथीहरू। यता आज चाहिँ थोरै रोप्नुपर्ने थियो, रोप्नु पनि। सो है चप्पल पनि हातमा लिएर हिँड्दैछु, किनभने अब यो काम गरिसकेपछि खुट्टामा माटो लाग्छ, अनि त्यसपछि चिप्लो भएर हिँड्न गाह्रो हुन्छ साथीहरू। सो एकदम खैरोभित्र यस्तो छ आजभोलिको काम है गाउँतिर। बाफरे पुरा मेघ गर्जन बिजुली सहितको एकदम फेरि वर्षा सुरु हुन लागेको छ। त्यसकारण हतार हतार हामी अब घरतर्फ जाँदैछौँ साथीहरू। ब्ल्याङ ब्ल्याङ बी हो कति साँझ बितेर तिमीलाई पर्खेर। अनि साथीहरू आजभोलि मलाई लाग्छ सबैजना काममा बिजी हुनुहुन्छ होला साथीहरू। तपाईँहरू पनि यस्तै यस्तै कोदो रोप्ने धान रोप्ने कामतिर सबैजना व्यस्त हुनुहुन्छ होला साथीहरू। निरन्तर यसरी नै च्यानल ग्रोको लागि सबैजनाले साथ सपोर्ट गर्नुहोला साथीहरू। हो दलम बुच्ची आमग्रे हेपे अझ फेराङ पगुरे त मराइसे त कल्लो। साथीहरू सबैजना आजभोलि चाहिँ आफ्नो धुनमा पहिरोभित्र एकदम आफ्नो काममा व्यस्त हुन्छ सबैजना गाउँतिर आजभोलि चाहिँ एकदम है। अब गाह्रो छ हाम्रोतिर चाहिँ। फेरि जुका पनि आउँछ कि साथीहरू, एकदम ठुल्ठुलो जुका आउँछ। अनि जुकाको लागि चाहिँ हाम्रोतिर अब टिमुर बोक्नुपर्ने हुन्छ। टिमुर विशेष गरी हामी चाहिँ जुका मार्न टिमुर पनि बोकेर हिँड्छौँ। वा आबे आमा त सब रोपेर भइसकेछ। सँगा सुन्युलाम चेक याङ्गिनु बुयर आउनु चेक नरे है आसु याङ्गिनु बुयर चेक फेरि सिलाम भयो हाम्रो दाला।
अब चाहिँ हामी हजुरहरू खाजा तयार पारेर खान लाग्यो। ल टक्क आज चाहिँ थुक्पा है, थुक्पा पकाएर खाँदैछौँ हामी एकदम अर्ग्यानिक प्रकारले गाउँतिरै। अब चट्ट दाउरा साउरा बालेर।
कति
जे हो यो हो। आज चाहिँ टक्क लगाएर यो खाएर मोटाउनु पर्छ हामीले एकदम। यो बोल गर्नलाई साथीहरू पानी हालिसकेका छौँ यता। बल्ल बुत्यासी ल
म थाहा जाबन म थाहा भयो जिङ्गी छिटामा नि
यता चेक चेक आल आ
तँ कसलाई लागो जाबन त्यो ठिक ठिक अनि ल
टक्क आज एकदम धेरै पछि थुक्पा खाँदैछौँ, एकदम मिठो होला जस्तो छ साथीहरू। हेर्दै कस्तो पहेँलो खाउँ खाउँ लाग्ने भइरहेछ। यो त एकै मुख बनाएर खाउँ खाउँ जस्तो भइरहेछ। ल दामी भएछ। ठुक्क तेल हालिसक्यो। है है, यो चाहिँ हाम्रो वन टिमुर हो, टक्क अचारको रूपमा यो प्रयोग गरिन्छ, एकदम मिठो हुन्छ साथीहरू। नुन हो हाम्रो नुन है, ढिका नुन यस्तो हुन्छ। अहिले चाहिँ आयोडिन नभएको उडेको नुन भन्छ। पहिला चाहिँ यस्तै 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 प्रयोग गर्थ्यो, तर यो फेरि यसले चाहिँ गाईबस्तुहरू मर्दैनन् साथीहरू। अहिलेको आयोडिन भएको नुनले चाहिँ गाईबस्तुहरू के के भएर मर्दो रहेछ, यसले चाहिँ मर्दैन।
अन्दाजमा यो।
ल गाउँको आज टक्क गाउँमा बनाएको चाउमिन ए थुक्पा खाँदैछौँ है। गाउँतिर चाउमिनै भन्छ हाम्रो थुक्पा खाँदैछौँ। उता मुखमा हाम्रो राल आइसकेको छ।
मिठो होला नहोला, तर पनि यो एकदम हाम्रै तरिकाले बनाएर खाइरहेछौँ आज टक्क लगाएर। अब
स्पेसल।
ल आज तेल र नुनमा बनाएको थुक्पा है, एकदम दामी। अब हेर्दै गर्नु साथीहरू, यसलाई हामीले कसरी चाहिँ सर्लक्क सबै मिलेर खाइदिन्छौँ साथीहरू यसलाई चाहिँ। ल कान्छा भाइले अब थाल ल्याइसके, उसको भागमा चाहिँ हालिदिनु अरे त्यहाँ। नुन टेस्ट, नुन टेस्ट। ल आजको हाम्रो एकदम आधुनिक तरिकाले भनौँ कि अर्ग्यानिक तरिकाले भनौँ,
स्पेसल
स्पेसल चाउमिन। कान्छा रङनामो
काले मिठो छ कि छैन? के हो यसको नाम के हो? यसको नाम के हो? आज चाइनिज कि मिश्रमा बित्तिमा
कति थरी मिसेको रहेछ यहाँ हेर्नुहोस् चाउमिनमा सबै।
दाजु।